दर्शकवृन्द नमस्कार, हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना भएर रासपाका उम्मेद्वार सुधन गुरुङ विजयी हुनुभएको छ।
उपर्युक्त मत परिणाम अनुसार कुल सदर मतमध्ये सबैभन्दा बढी मत प्राप्त गर्ने घन्टी निर्वाचन चिन्ह भएका राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक दलका उम्मेद्वार श्री सुधन गुरुङ प्रतिनिधि सभा सदस्य पदमा विजयी भएको घोषणा गर्दछु। 82/11/25 मुख्य निर्वाचन अधिकृतको कार्यालय, समय अहिलेको समय। धन्यवाद।
घोषणा भइसकेको छ। अब म विजयी उम्मेद्वारज्यूलाई प्रमाणपत्र हस्तान्तरण गर्न गइरहेको छु। प्रमाणपत्रमा लेखिएको बेहोरा यस प्रकार छ। अनुसूची 15, प्रतिनिधि सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2082 को दफा 36 को उपदफा 1 सँग सम्बन्धित निर्वाचन आयोग मुख्य निर्वाचन अधिकृतको कार्यालय प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 गोरखा जिल्ला प्रमाणपत्र। गोरखा जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 2082 साल फागुन महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री सुधन गुरुङले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ गोरखा जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। इति सम्वत 2082 साल फागुन महिना 25 गते रोज 2 शुभम।
अब हामी त यो
हार्दिक बधाई छ, विजयी हुनुभएको।
होइन, मैले पछि हो।
ल, मैले पनि उम्मेद्वारज्यूको आफ्नो रित परम्परा अनुसारको टीका लगाइदिएँ। फेरि पनि हार्दिक बधाई छ।
कतिपय शरीरमा पहिला शरीरमा
अगाडि नलाग्नु मोबाइल, अलिकति पछाडि पछाडि।
हाम्रो सबैजना सरहरू पनि बस्नुहुन्छ नि,
पछाडि सरहरू
बस्नुहोस् न। भरत सर,
थोरै पछाडि।
बहिनी टिका भयो बोलाइदिनु।
अब हजुरहरूले आफैले बधाई दिन, टीका लगाउन सबै गर्न पाइन्छ है।
एकदम धेरै बधाई छ।
फेरि क्लोज भयो, अलिअलि पछाडि
बुवाले दिनु न, टीका लगाइदिनु हुन्छ। उ त्यो फेदा लगाइदिनु।
यो त हाम्रो अर्कै यो।
पछाडि गइदिनुहोस् त प्लिज।
फिटा फिटा।
तपाईँ
क्यामेराको लागि स्पेस छोडिदिनु।
यता यता आइदिनुहोस् न, यता आइदिनुहोस्।
तपाईँ चाहिँ अलिकति पछाडि जानुहोस् पहिला।
लाइन लाएर जानु न यताबाट।
सुन्नुहोस् न, अन्त यता आउनुहोस् बहिनी,
लाइन लाएर जानु त सबैजना उताबाट। हजुर पनि थोरै पछाडि
यसो गर्नु।
आफ्नो बुवाले आशीर्वाद दिँदै।
तिमीहरू हात बहिनी बहिनी बहिनी
ल, अब गोर्खाको दुइटै घन्टी बज्यो भान्जा। अब देश र जनताको लागि अब सोचेको राम्रो काम गर्नु, जति सक्छ राम्रो काम गर्नु, नराम्रो काम एउटै नगर्नु। यदि राम्रो काम गर्नुभयो भने अब we are always support with you क्या जनता हो।
अलि लामो तान्नु के तपाईँले?
टाइट होइन यो पछाडि निस्किने गरी अलिक भएन, छोटो अलिक छोटो पछाडि निस्किने, त्यहाँबाट माथिबाट
बसेर लाउनु न।
बसेर लगाइदिनु।
हामीले कहाँबाट कहाँ बाजेले त्यस्तो सोचेर
यसरी लामो गर्ने
यो हाम्रो चाहिँ शुद्ध विजय भएको उपलक्ष्यमा पहिला पुर्खौँदेखि चल्दै आएको यो चाहिँ हाम्रो रीति हो है।
त्यसरी हो के साह्रो
टाइटै लगाउनु, अहिले चाहिँ लुज भएर जान्छ।
देख्नुपर्छ, त्यही त देख्नुपर्छ।
आँखा
भान्साको टाउको सानो रहेछ, अब भार अब ठुलो लगाएको छ जनताले। टाउको नि अब ठुलो बनाउनु पऱ्यो भान्साको।
जिम्मेवारी ठुलो दियो जनताले। धेरै ठुलो।
अलिकता है।
हामीले जस गोर्खा क्षेत्र नम्बर 1 मा हामीले सोचेको नेता पाएको छ कि अब नेता भन्नु पऱ्यो नि मेरो भान्सालाई। अब भयो त। कस्तो भयो?
यति भयो, एकछिनपछि लुज भएर एकछिनपछि आफै लुज
हुन्छ।
टोपी चाहिँ यता देख्ने।
टोपी देख्यो। तपाईँ आयो नि भए। ल मान्छे हिरो छ, हिरो।
यो हाम्रो उम्मेदवारी
दाइ मैले नै लगाइदिन्छु।
ल ल
जस्तो भयो सुधार। म दाइलाई नै लगाइदिन्छु। है अरे
यता नआइदिनु।
मेरो दाइलाई नै धन्यवाद दिने हो क्या।
दर्शक यति बेला दृश्यमा देखिरहनु भएको छ सुदन गुरुङको चुनावी कमान्डर ध्रुव अधिकारीले यसरी विजय गराइसकेपछि दुबोको माला लगाएर सुदन गुरुङलाई यहाँ बधाई दिइरहनु भएको दृश्य हामी देखाइरहेका छौँ।
सफल कार्यकालको लागि धेरै शुभकामना छ। एलिसा बहिनीलाई
जिम्मेवारी हामीलाई थपिदिनु हजुरले लिनुभयो।
हाम्रो
अहिले चाहिँ सँगसँगै
मैले हजुरलाई पनि हजुरलाई पनि मलाई
ल
टिका पनि नलगाउँ क्या, टिका बढी भयो है, टिका बढी भयो,
ल ल ल छिटो छिटो।
अब यहाँ ढिलो नगरौँ, बाहिर धेरै साथीहरू
होइन, माथि जान भ्याइँदैन, त्यही 15 मिनट बाँकी छ। ल ल ल ल ब्रदर छिटो, अब सर्ट सर्ट गरौँ ल, ल सर्ट सर्ट, ल ल ल ल ल
Same to same.
टिका नलाइदिनु हो, खाता मात्रै लगाइदिनु।
टिका नलाऊ, टिका नलाऊ, टिका नलाऊ।
अब चाहिँ टिका चाहिँ धेरैले नलगाइदिनु।
त्यही त, अब
समय छैन,
माथि जान ढिला भयो।
ल ल
ल भयो भयो, ल ल
ल भयो, ल ल छिटो छिटो।
बहिनीको त्यो पो।
साथीहरू वेटिङमा छ।
मामा अहिले अहिले दाइ माथि भ्याउँदैन क्या, माथि भ्याउँदैन क्या। यहाँ यहाँ होइन होइन दाइ, यो होइन, यो लगाइदिनुहोस्।
के भने आफू पछाडि आएर अर्को अगाडि आइदिन्छ।
बाहिर धेरै साथीहरू दाइ सर पख्नुहोस् न सर, यो गर्न त पऱ्यो, पहिला भ्याउनु त पऱ्यो नि, पहिला काम भ्याउँ सर। ल माथि जाने
युकेदेखि आउनु भएको दाइ।
ल माथि नभ्याउने ढिलो भयो, माथि भ्याइदिनु दाइ,
अलि छिटो गरौँ न।
दिपक सर लाउने बित्तिकै क्लियर गर्नु ल। ज्ञान दाइ भयो दाइ, ल ल ल यहाँ फोटो अगाडिबाट फ्याच हाल्नु न।
गोर्खा नगरपालिकाको तर्फबाट
ल मैले एउटा ल मैले ल शिशिर हाम्रो सरकैबाट सबै खिच्दैछु है मैले। ल सर ल ल ल यता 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 ल दाइकै फोनबाट सबैले हालिदिनु ल फोटो। ल होइन ल ल ल्याउनु
एकछिन अगाडि एकछिन यसो
ल
युकेदेखि आउनु भएको दाइ।
ल
भीमसेन पासको सभापति हुनुहुन्छ है।
धेरै खुसी लाग्यो। मेरो मोबाइलबाट खिचिदिनु न एउटा।
मेरो भतिज,
हाम्रो भतिज यो चाहिँ
मेरो भतिज।
ल ड्याडीलाई नि लगाइदिन्छु।
सुन न, यो मलाई दिनु।
धेरै धेरै बधाई छ।
हो डर लाग्यो। त्यस्तो हो कि नेता भने ओहो।
सबैलाई
सुन्नु त, thanks दिने हो भने अहिले माइकमा गर्न लगाउँदा भयो नि त। अहिले यहाँ छ नि त, अहिले गएर माइकमा होइन, यहीँ छ त भने चाहिँ होइन, माइकबाटै गरौँ, माइकबाटै
छ कहाँ छ? माथि माथिबाट
हुन्छ। मेरो सारा कर्मचारी मित्रहरू, मेरो विचारमा आज यो सहज तरिकाले जुन निर्वाचन हाम्रो यहाँ सम्पन्न भयो, तपाईँहरूको बेगर गाह्रै हुन्थ्यो। दिनरात नभनिकन तपाईँहरू पनि खटिराख्नु भएको छ, मैले देखिरहेको छु। हजुरहरूले गन्दाखेरि कति गाह्रो भयो होला हजुरलाई है। त्यसको लागि सम्पूर्ण हाम्रो कर्मचारी मित्रहरू, सेक्युरिटी फोर्सेसहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
यतिखेर भने क्षेत्र नम्बर 1 का उम्मेदवार रासपका सुदन गुरुङलाई शुभकामना दिने लाइनका लाइन कुरिरहनु भएको छ सबै पर्खाइमा। सबैजना हातमा माला फुल लिएर बरिसिरहनु भएको छ। के भन्न चाहनुहुन्छ?
हेलो, सुदन गुरुलाई प्रतीक्षामा छौँ है हामी।
रमाइलो लागिरहेको छ, खुसी पनि लागिरहेको छ, त्यो भएर।
धन्यवाद। सुदनको बुवा। होइन, हजुरहरूलाई मात्रै खिच्ने हो। हामी त यहीँ अगाडि बसेर के गर्छौँ र? लौ न, हामीले त सभापतिलाई बधाई दिने लर्को यतिखेर चाहिँ। सुदनलाई भन्दा धेरै सभापतिहरू सबैलाई दिँदै यता आउनु भेट्दैन जस्तो छ। भयो, ल पालो। के भन्न चाहनुहुन्छ सुदनलाई?
बधाई दिने हो, खुसी छ।
देश कस्तो भइदियो हुन्थ्यो भन्ने चाहनु भयो अब?
देश एकदमै हामीले सोचे जस्तो, जनताले सोचे जस्तो एकदमै राम्रो होइन, भ्रष्टाचारको अन्त्य, विकास उन्मुख भइदियो हुन्छ जस्तो लाग्छ।
तपाईँ के चाहनुहुन्छ अब देश कस्तो?
सरकारी कर्मचारीहरूबाट चाहिँ भ्रष्टाचारको प्रयास चाहिँ कहिले पनि नहोस् अबको दिनबाट, अब आजको दिनबाट होइन, हामीले त्यही कामना गरेका छौँ।
भ्रष्टाचारको अन्त्य गरौँ।
यतिखेर पनि भिडमभिड देख्नुहुन्छ तपाईँले, यो हो रास्वपाको। देश कस्तो भइदियो हुन्थ्यो भन्ने चाहनु भएको छ?
देश अब कस्तो भइदियो भने अब सुशासन हुनु पर्यो होइन, समृद्धि हुनु पर्यो। हाम्रो अब देशमा अब यति अझै तरबार तेर्स्याएर बसिरहेका छन्, उनका अगाडि राम्रोसँग काम गर्नु पर्यो। अब अहिलेलाई दियो भन्दा धेरै नबोलौँ।
के चाहनुहुन्छ तपाईँहरू, देश कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ?
एकदम राम्रो, एकदम राम्रो।
अब सुदनले विकास गर्छन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदमै।
पक्कै पनि।
छोरा हो, विश्वासिलो छ।
हाम्रो फोटो आयो क्या हो?
हिँड्छु भनिरहेको छ बिचरा, किन लानु पऱ्यो गाडीमा हिँड्ने भने मान्छे? कुनै भोट माग्न जाने जाने भनिरहनु भएको छ र हिँड्ने रे होइन, त्यो सलामीले लानु होला।
जय घन्टी,
जय घन्टी,
जय घन्टी, जय घन्टी।
हिँड्ने नै भन्नुभएको थियो त किन?
खै खै यसो गाडी नभए नि यसो हामीले अगाडि। यही हो सुदनको गाडी।
गाडीमा बस्नु क्या, गाडीमा बस्नुहोस्। गाडीमा बस्नु क्या, गाडीमा बस्नु।
गाडीमा बस्न नमान्ने नेता पहिलोचोटि उहाँ नै हो। ए लौ न, हामीले खिचौँ। खै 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 खै, स्कुटी त छोडेरै जानु पर्यो अब।
हाम्रो पिच चाहिँ रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।